बिहान उठ्ने बित्तिकै खाली पेटमा एक गिलास गुलियो दुध चिया खाने अनि ग्यास्ट्रिक नै नेपालीहरूको पहिचान हो भन्नेहरूलाई देखेर हाँस्न मन लाग्छ अनि ग्रीन टी मजासँग पिउनुहोस् भनेर सुझाव दिन मन लाग्छ। गुलियो दुध चिया मजासँग खाइरहेको बानी परेको अवस्थामा ग्रीन टी खाँदा खासै मजा चाहिँ आउँदैन, बिस्तारै पिउँदै जाँदा मजा पनि आउँछ र यो ग्रीन टीले शरीरलाई अत्यन्तै राम्रो गर्छ। ग्रीन टी अक्सिडाइज नगरिएका पत्तीबाट बनाइन्छ र प्रशोधन पनि कम हुन्छ, त्यसैले यसमा एन्टिअक्सिडेन्ट तत्त्व बढी हुन्छ र लाभकारी प्राकृतिक तत्त्व पोलिफेनल हुन्छ। ग्रीन टी भारत र चीनमा रगत रोक्न, घाउ निको पार्न, पाचन प्रणालीलाई मजबुत पार्न, मुटु तथा मानसिक स्वास्थ्य तथा शरीरको तापक्रम नियमित राख्न औषधिको रूपमा प्रयोग गरिन्छ। पछिल्ला अनुसन्धानले ग्रीन टीले तौल घटाउनेदेखि लिएर कलेजोको समस्या तथा टाइप 2 डायबिटिजसम्मका लागि पनि सकारात्मक असर पर्ने पुष्टि गरेका छन्। चिनी नहालिएको ग्रीन टीमा 0 क्यालोरी हुन्छ। यसमा क्याफिनको मात्रा निकै थोरै हुन्छ। उदाहरणका लागि एक कप ब्ल्याक टीमा क्याफिनको मात्रा 50 मिलिग्राम हुन्छ, कफीमा 95 मिलिग्राम हुन्छ भने ग्रीन टीमा 20 देखि 45 मिलिग्राम मात्र हुन्छ। ग्रीन टी सम्भवतः विश्वमै सबैभन्दा स्वस्थ पेय पदार्थ मानिन्छ, जसमा अन्य चियामा भन्दा उच्च एन्टिअक्सिडेन्ट हुन्छ। यसमा पोलिफेनल्स नामक प्राकृतिक रासायनिक पदार्थ हुने हुनाले क्यान्सर तथा जलन निवारण गर्ने क्षमता पनि हुन्छ। नेसनल क्यान्सर इन्स्टिच्युटका अनुसार ग्रीन टीमा पाइने पोलिफेनल्सले ट्युमर घटाउन मद्दत गर्छ र परावैजनिक किरणबाट हुने क्षतिबाट बचाउँछ। ग्रीन टी उपभोग बढी हुने देशमा क्यान्सरको दर पनि निकै कम भएको पाइएको छ। ग्रीन टीले महिलाहरूको स्तन, ब्लाडर, पाठेघर, फोक्सो, प्रोस्टेट, छाला तथा पेटको क्यान्सरमा सकारात्मक प्रभाव पारेको पाइएको थियो। अनुसन्धानहरूले के विश्वास गरेका छन् भने ग्रीन टीमा पाइने पोलिफेनल तत्त्वले क्यान्सरयुक्त कोशिकाहरू मार्न सहयोग पुर्याई बढ्नबाट बचाउँछ। सन् 2006मा अमेरिकन मेडिकल एसोसिएसनको जर्नलमा प्रकाशित अनुसन्धानमा निष्कर्ष निकालिएको छ कि ग्रीन टीको उपभोग मुटुजन्य रोगहरूबाट हुने मृत्युदरलाई कम गर्नेसँग सम्बन्धित छ। यो अध्ययनका क्रममा 40 देखि 79 वर्षबीचका 40,000 जापानीलाई 11 वर्षसम्म अध्ययन गरिएको थियो। दैनिक 5 कपसम्म ग्रीन टी खाने मानिसलाई तुलनात्मक रूपमा मुटु सम्बन्धी रोग कम लागेको पाइयो। यस्तै अर्को अध्ययनमा दैनिक 10 कपसम्म ग्रीन टी खानेमा कोलेस्ट्रोल कम भएको पाइएको थियो, तर दैनिक 4 कप वा सोभन्दा कम खानेमा कोलेस्ट्रोल लेभलमा कुनै परिवर्तन आएको थिएन। अध्ययनहरूले ग्रीन टी सेवन गर्नाले टाइप 2 डायबिटिज हुने सम्भावना कम रहेको पनि पाइयो। यस्तै अर्को एक अनुसन्धानका अनुसार ग्रीन टीले दाँतको सडन, छालाको समस्या, आर्थराइटिस जस्ता समस्या समाधान गर्ने पत्ता लागेको छ। पछिल्लो पटक journal of the American Heart एसोसिएसनमा नियमित ग्रीन टी उपभोग गर्नाले स्ट्रोकको खतरा कम हुने उल्लेख गरिएको छ। यस्तै बेलायती अनुसन्धानकर्ताले ग्रीन टीले प्रोस्टेट क्यान्सर विरुद्ध लड्न मद्दत पुर्याउने उल्लेख गरेका छन्। उनीहरूले ग्रीन टीसँगै ब्रोकाउली, बेसार तथा अनारले क्यान्सर विरुद्ध लड्न मद्दत पुर्याउने बताएका छन्। त्यसैले ग्रीन टी खाउँ, स्वस्थ बनाऊ। यो जानकारी तपाईलाई राम्रो लाग्यो भने सेयर गरिदिनुहोला अनि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।